गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरू, अहिले निर्धारण भएका मान्यजीहरूलाई बोल्न दिएको छ। बाँकी अब भोलि भोलि मिलाएर बोल्दै जाने गरी म यहाँहरूलाई सूचना गर्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। सभा सञ्चालन गर्नको लागि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूले बनाएको नियमावलीप्रति यहाँहरू आफै जानकार हुनुहुन्छ। सभा सञ्चालनमा सञ्चालकको अनुमति लिएर बोल्ने हाम्रो नियमावलीको व्यवस्था छ। त्यसको बारेमा मैले मान्यहरूलाई भनिरहनु युक्तिसङ्गत छैन र त्यसलाई सिकाइरहनु र त्यसलाई आदेशको रूपबाट भनिरहनु उपयुक्त पनि हुँदैन भन्ने म ठान्दछु। त्यस कारणले मान्य सदस्यहरू, यहाँहरूलाई आज आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु र कार्यक्रम अगाडि लानुपर्दछ। मैले भनिसकेँ त मान्यज्यू, बसौँ, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्यहरूलाई आज समय सम्भव छैन भन्ने कुरा अघि व्यक्तिगत रूपबाट भन्दा पनि भनिसकेँ र म यहाँ भन्न चाहन्छु, अहिले आकस्मिक समयमा मान्य सदस्यहरूलाई बोल्न दिनको लागि समय सम्भव छैन। त्यस कारणले अब शून्य समयको कारबाही प्रारम्भ भएको कुरा मैले भनिसकेँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र अब शून्य समय अगाडि जान्छ। शून्य समयमा बोल्नको लागि 1 मिनट निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य